राजा ज्ञान सकेन, अरू सक्छ यहाँ? निष्पक्ष न्याय दिएको अदालत हो। त्यो अदालतमा मेरो पुरा विश्वास छ, मलाई विश्वास छ। भोलि हामी लड्नेछौँ। सम्पत्ति सुधार आयोग, सम्पत्ति सुधार आयोगले एकपल्ट आयो, केही छैन भन्यो। दोस्रोपल्ट आयो, केही छैन भन्यो, कुरा निकालिदियो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ यो यस्तो। तर मलाई बदलाको भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ। थोडा थोडा मुद्दा खेल्ने व्यक्ति हुँ। यसमा पनि
त्यो चुलाएर भनिदिनु न।
सर्वोच्च अदालतबाट मुद्दा पूर्व राजा ज्ञानेन्द्रको साय आयोगको खिलाफमा पनि मुद्दा गरेको हुँ। अदालतले साय आयोग खारिज गरेर मलाई जेलमा छुटाएको पनि हो। त्यसैले चाहिँ नि नेपाल अहिलेदेखि अहिले पनि एउटा के छ भनेदेखिलाई अस्ति पनि मलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा मुद्दा हाल्यो खिलाफमा। त्यसपछि उसले अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले तिनीहरूलाई सेवालाई हात पक्रिँदैनौँ, पक्रिने कामै छैन, उसको वाइफले उसलाई पक्रिँदैन भन्यो। यहीँ पनि मुद्दा लगाएर हाल्यो। त्यस्तो फटाहा छन् यहाँ। कहीँ पनि यहाँको अदालतले सर्वोच्च अदालतले पनि शरद देउवालाई आज पक्रिनु आदेश दियो, कहीँ पनि बदमासी गर्छ। यहाँ पनि के भनिरहेको सम्पत्ति सुधार आयोग, सम्पत्ति सुधार आयोगले एकपल्ट आयो, केही छैन भन्यो। दोस्रोपल्ट आयो, केही छैन भन्यो, कुरा निकालिदियो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ यो यस्तो। तर मलाई बदलाको भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ। यस्तो किसिमको राजा ज्ञान सकेन, अरू सक्छ यहाँ? राजा ज्ञानेन्द्रको कुरा गर्ने भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र मैले पठाएको गणतन्त्र ल्याएको हो। जनताले चुनेको संविधान सभा ल्याएको गणतन्त्र हो, मैले ल्याएको हो त्यो। मैले चाहेको आउनेवाला पनि छैन, मैले आज जानेवाला पनि छैन। त्यस कारण चाहिँ नि पूर्व भनेदेखिलाई नेपाली जनता सबभन्दा ठुलो कुरा हो। नेपाली जनता नेपालको मालिक हो। त्यो मालिकले जे त्यही हुन्छ। त्यसको प्रतिनिधि भनेको अदालत हो। सर्वोच्च अदालत जनताको अदालत मात्रै होइन, यो सब संस्था मानेमा पञ्चायतकालदेखि नै निष्पक्ष न्याय दिएको अदालत हो। त्यो अदालतमा मेरो पुरा विश्वास छ, मलाई विश्वास छ। भोलि हामी लड्नेछौँ। यति भन्दै म तपाईँलाई धन्यवाद दिन्छु।
Extreme Energy Drink.